के छ घरमा यस्तै छ। मिठो तिर्खा।
शीतलो हुने होइन, खाइसकेपछि त होइन।
शीतल हो।
शीतलै हुने कि।
ल हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो विमल सरले चाहिँ कुनामा चाहिँ कुचु कुचु खानुभएको छ।
कुचु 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 खाने अरे भित्रभित्र, कसैलाई थाहा नहोस् के।
हेर्न सक्नुहुन्छ साथीहरू, यो असारको बेला पानीको हालत यस्तो छ। अब मूल फुटेर ट्याक्क पानी ठुलो आउने बेला भयो भनेर उ गर्ने बेला चाहिँ पानीको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ। के हाल्ने अब यस्तो पानीले कहिले यो तिर्खा मेटिने त, त्यही पनि खाम के होइन, के हाल्ने पानीको बिजोग। हाम्रो विमल सोल्टीले चाहिँ यसरी पानी थाप्दै खाँदैछन्। खाऊ खाऊ सोल्टी, के छ घरमा यस्तै छ।
खरै मेटिन्न क्या मैले।
पानीमा त्यत्रो छ अनि त्यही पानीको बिजोग। मिठो तिर्खा।
शीतलो हुने होइन, खाइसकेपछि त होइन।
शीतल हो।
शीतलै हुने कि।
जाम त नि तिर्खा मिठो जाम त नि।
फेरि उहाँ जाँदा सायद गर्मी हुन्छ कि, त्यस्तो गाह्रो छ।
के छ त नि घरमै यस्तो छ अब हाम्रो। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ है। तपाईँहरूलाई सन्चै ठिकठाक छ र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ है साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले चाहिँ मेरो भिडियो कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला। Today on the my topic vlog, अब बर्खा लागिसक्यो, अब खेतारी भएर चाहिँ हामीहरू बाउस खन्न जानुपर्ने हुन्छ। आज चाहिँ हामीहरू छेउ कुनो खन्न जाँदैछौँ होइन, म र अनि हाम्रो विमल सर भएर चाहिँ बाउस खन्न जाँदैछौँ होइन। अब आज फर्स्ट डे, पहिलो दिन रहेको छैन हाम्रो।
उसको त पेन्सनै आउँछ त होइन।
यहाँभन्दा अघिल्लो वर्षहरूमा चाहिँ यति बेला चाहिँ खेत रोपेर पनि हामीहरू आरामले उप्पर खुट्टी लाएर बसिन्थ्यो कि। अहिले यी पानीको कारणले गर्दाखेरि यी असारको लास्ट लास्ट अब साउनको 10-15सम्म त खेत रोपिन्छ होला सायद। आजको भ्लग चाहिँ के कस्तो बन्छ हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुरा हेरेर साथ दिनु है त। हामीहरू चाहिँ होइन काम गर्ने घर चाहिँ आइसक्यौँ है। काम गर्ने घर चाहिँ यही हो क्या, हेर्न सक्नुहुन्छ है। खेत चाहिँ कता होइन, अब कता खन्नुपर्ने होइन। फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरू चाहिँ गरा आइसक्यौँ है, खेतमा आइसक्यौँ है। अहिले चाहिँ हामीहरू यो खेतको नाम हो मार्सी खेत। हेर्न सक्नुहुन्छ यहाँको दृश्य वरिपरि है। सो हेर्न सक्नुहुन्छ कोही त्यहाँ चाहिँ रोपिसक्यो भने कोही त्यहाँ चाहिँ यसरी खन्दैछौँ। अनि हामीहरूले चाहिँ यो यहाँदेखिबाट यो पुरै बाँझो भयो होइन। अनि यहाँ तलतिर पनि छ होइन। आज दिनभरि लाग्छ भन्छु के अरे होइन, अब लाग्छ पनि होला सायद होइन, किनकि बल्ल आज फर्स्ट टाइम आइछ, पहिलो दिन आइछ होइन। अब त्यति खासै उ भइरहेको छैन भनौँ न, जाँगरिलो भइरहेको छैन होइन। त्यही हो, विमल सोल्टीले चाहिँ त्यहाँ कुनो खन्दै अनि मैले चाहिँ यो छेउ खन्दै आएको छु। हेर्न सक्नुहुन्छ हाम्रो विमल सोल्टीले चाहिँ ट्याक्क कुनो खन्दै खन्दै जानुभएको छ। एक प्रकारले त हाम्रो भेना पनि पर्छ नै साथीहरू। यो छेउ चाहिँ यो आधी खनेको थिएँ, अब यहाँबाट चाहिँ ऊ त्यहाँसम्म खन्नुपर्ने हुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो विमल सरले चाहिँ कुनामा चाहिँ कुचु कुचु खन्नुभएको छ।
कुचु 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 खाने अरे भित्रभित्र, कसैलाई थाहा नहोस् के।
हामीहरूले चाहिँ उपल्लो गरेर सकिसक्यौँ है। हेर्न सक्नुहुन्छ छेउ कुनो खनेर चाहिँ सकिसक्यौँ। अब चाहिँ तल्लो गएर खन्नुपर्ने हुन्छ। त्योभन्दा पहिले चाहिँ हामीहरूलाई काम गर्दा गर्दा होइन एकदम गर्मी भएर चाहिँ तिर्खा लाग्यो। पानी खाना नै उहाँ जानुपर्छ। बोतल ल्याएको भए सजिलो हुन्थ्यो, अब बोतल ल्याइएन के गर्ने। यस्तो गर्मीमा पानी पेलिएन भने त होइन तिर्खै तिर्खाले मरिहाल्यो के अरे साथीहरू। हामीहरू चाहिँ होइन पानी धारामा आइसक्यौँ, हेर्न सक्नुहुन्छ। पानी धारा चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ होइन। अब चाहिँ पानी खानु पऱ्यो। अब पानी आइसकेको छैन, त्यही पनि पानी आएको छैन क्या, छैन। एउटा पात ल्याऊ, अब पाता हाल्दै खानु पऱ्यो। यहाँ चाहिँ सानो आएर छ साथीहरू, अब यसलाई चाहिँ पाता सोली बनाएर खानु पऱ्यो। अब हेर्न सक्नुहुनेछ साथीहरू, यो असारको बेला पानीको हालत यस्तो छ। अब मूल फुटेर ट्याक्क पानी ठुलो आउने बेला भयो भनेर उ गर्ने बेला चाहिँ पानीको अवस्था यस्तो छ, हेर्न सक्नुहुन्छ। के हाल्ने अब यस्तो पानीले कहिले यो तिर्खा मेटिने त, त्यही पनि खाम के होइन, के हाल्ने पानीको बिजोग। पहिलाको असारमा चाहिँ यो बेला चाहिँ खेत रोपेर उपर खुट्टी लाएर बसिन्थ्यो। गाह्रो छ हौ साथीहरू। हाम्रो विमल सरले नै अब पानी पिउँदै हुनुहुन्छ है। हाम्रो विमल सोल्टीले चाहिँ यसरी पानी थाप्दै खाँदैछन्। खाऊ खाऊ सोल्टी, के छ घरमा यस्तै छ।
खरै मेटिन्न क्या मैले।
पानीमा त्यत्रो छ अनि त्यही पानीको बिजोग। मिठो तिर्खा।
शीतलो हुने होइन, खाइसकेपछि त होइन।
शीतल हो।
शीतलै हुने कि।
जाम त नि तिर्खा मिठो जाम त नि।
फेरि उहाँ जाँदा चाहिँ गर्मी हुन्छ कि, त्यही त गाह्रो छ।
हेर्छौ त नि, घरमै यस्तो छ। अब हाम्रो विमल सोटीले चाहिँ होइन कुनाको खन्दा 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 आउँदाखेरि झार फाल्न परेको छ है। हेर्न सक्नुहुन्छ झार यस्तो छ है। हेर्नुहोस् झार आमा, ल हेर्नुहोस् झार। बिचरा पहिलो दिन आएका विमल सरलाई गाह्रो भयो होला नि, विमल सर गाह्रो भयो होला है झार फाल्दा फाल्दा।
काँडा पसिना निस्किन्छ नि, काँडा पसिना निस्किन्छ झार फाल्दै।
ल हेर्न सक्नुहुन्छ त्यहाँ झार चाहिँ त्यसरी फाल्नु परेको छ विमल सरले, हेर्न सक्नुहुन्छ है। अनि मैले चाहिँ छेउ खन्दा खन्दै आएको छु। हामीहरूले चाहिँ होइन ऊ वहाँबाट यो भेगबाट खन्दा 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 खन्दै खन्दा खन्दै ए यहाँसम्म खन्नुपर्ने हुन्छ। ल हजुरआमा हामी जान्छौँ है, अब खनेको हो क्या रे सकिएन, जान्छौँ अब एउटा गरो त्यो पछि जोत्ने बेला चाहिँ गर्नु होला। अब 6 भन्दा पनि बढी भयो, अब खनेको यो के अरे हो क्या अरे, यति अब बाँझो छ आमा, कमलो भयो त हो क्या अरे। पछि जोत्ने बेला खने हुन्छ कि पानी भयो भने, पानी भयो भने कम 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 सजिलो हुन्छ। यही खन्न लाग्यो नि त 7 बज्छ आमा, जान्छौँ गाह्रो नभन्नु। अँ अब खने काम गरेँ, खन्दा खन्दा नि सकिएन, अब क्या नि एउटा गरो छ। हामीहरू चाहिँ लाग्यौँ है, अब कामबाट छुटिसक्यौँ। हामीहरू चाहिँ कतिमा छुट्यौँ भन्दाखेरि ट्याक्क लाएर 6 बजे 10मा छुटेर छौँ। काम त 6 बजे त्यहाँ बजेको थियो, हामीहरूले त्यो एउटा गरो खन्दै थियौँ। अब त्यो पुरा त गर्नु पऱ्यो होइन, अब आधा के गरिदिने, धेरै दिन थिएन फेरि। अनि क्या नि यो अब ढाडको कुरो गर्नुहुन्छ भने त यस्तो दुखिरहेको छ। अनि तपाईँहरूलाई चाहिँ मैले काम गरेको क्लिप्सहरू देखाउन सकिनँ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अब देखाउन नसक्नुको कारण बस के भने पछि ती घरकै हजुरआमा आइन्, अनि दिनभरि त्यहीँ बसिन् होइन। अब त्यहाँ मान्छे आमालाई त ल गाइस फाइनल्ली भन्न त भन होइन, काम बनाएको भिडियो बनाएको भनिदियो भने फेरि नमजा हुन्छ कि। यस्तो लुकीछिपी बनाउने, हजुरहरूलाई देखाउने, आफ्नो दिनचर्याहरू देखाउने त्यो कुरा हुन्छ होइन, नत्र भए चाहिँ त्यस्तै हो। ल अब आजबाट बल्ल पहिलो दिन चाहिँ वर्ष खन्न हिँड्ने हो। अब हेरौँ अब यो वर्षमा चाहिँ कति दिन हिँडिन्छ, I don't know, अब हेर्दै जाऊँ। र यो साथीहरू अब ढाडको कुरा भन्नुहुन्छ भने त लास्टै एकदम दुखिरहेको छ यार। अनि विमल सरको ढाड कतिको दुखिरहेको छ त नि?
चिलो म त।
चिल भएको छ।
चिलो।
चिल है।
चिलमा हिँड्ने फिलमा डुब्ने हो क्या।
चिलमा के अरे?
चिलमा हिँड्ने हो फिलमा डुब्ने हो क्या।
बा, कसले सिकाइदियो डाइलग? कसले सिकाइदिएको?
त्यही होइन र।
हुन त हो, कसले सिकाइदिएको त नि?
कसले सिकाउने र?
यस्तो साथीहरू यिनी कहाँ त अब होइन मालिस गरिदिने मान्छे छन्, किनकि यिनी त एउटा बृहत् महिला हुन्, ए म पुरुष हुन् होइन। अनि यिनलाई त दिनभरि थकेर आए पनि बेलुका मालिस गरिदिने मान्छे छन्, बुढी छिन् होइन, छोरा छन्। र हाम्रो यहाँ त अब बिहा नगरेको मान्छे यस्तै छ त क्या नि। यो बिहा हुनुको फाइदा कस्तो रहेछ, ट्याक्क थाकेको शरीरमा अब बेलुका गएर सन्चीलाई ए बुढी मालिस गरिदियो त भन्ने होला होइन। क्या नि बिहा हुनुको फाइदा यही हो साथीहरू। साथीहरू अब चाहिँ म अरू के नै भन्न सक्छु र होइन। अब आजको भ्लग चाहिँ होइन के कस्तो लागेको थियो सुझाव सल्लाह दिँदै गर्नु होला। र मैले आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लग बनाउनु पर्ने हो त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै बिदा हुन्छु।